हामी अघि पढेको परमेश्वरको पवित्र वचनबाट हामी सिक्न गइरहेको छौँ। मैले अघि नै भने, यी दिनहरूमा जब यो क्रिसमसको समय जब आउँछ, त्यस समय हामीलाई थाहा हुन्छ कि हरेक प्रभुका मण्डलीहरूमा एउटा खुसियालीको लहर छाएको हुन्छ। सबै भाइ बहिनी, आमा बाबु सबैजना क्रिसमसमा यति साह्रो बिजी हुन्छ। हामी सुन्दैथ्यौँ घरमा आमाहरूलाई, दिदीबहिनीहरू है, नानीहरू आफ्नो आफ्नो परिवेशमा चलिरहेको हुन्छ, सबै यति साह्रो बिजी हुन्छ। तर यो बिजी कहाँबाट आयो? परमेश्वरले तपाईँ र मलाई एउटा दिन समयहरू तपाईँले परमेश्वरले जुटाइदिनु भयो अनि यो बिजीको समय पनि हामीले पाइरहेको छौँ। अनि यो समयभित्र हामी यो पनि याद गर्नुपर्छ, अति नै बिजी हुँदा पनि शैतानले पनि हामीलाई बिजी नै पार्छ है। फेरि यो क्रिसमसको एउटा बिजीभित्र शैतानको पनि छल जब पछि आउँछ, त्यहाँनिर एकदमै हामीलाई बिजीदेखि पनि एकदमै बिजी बनाएर लान्छ। अनि हामी परमेश्वरको डरदेखि, परमेश्वरको सङ्गतदेखि हामी वञ्चित पनि हुन सक्छौँ। हामी परमेश्वरको वचन बाइबलमा हेर्छौँ प्रभुको जन्मको विषयमा, सायद लुका रचित सुसमाचार दोस्रो अध्यायको 7 पदतिर होला। प्रभुको जन्मको समय चाहिँ ठिक हुँदै गयो अनि मरियमले, युसुफले, आफ्नो हस्बेन्ड एन्ड वाइफले त्यहाँनिर के गर्छ भने चाहिँ ठाउँ खोज्छ उनीहरू। हामी देख्छौँ त्यो सिजरिया राजाको समयमा, त्यो सम्राट, त्यो राजाहरूको समयमा त्यहाँनिर एउटा गाईको गोठमा प्रभुलाई जन्म दिनुभएको थियो, जन्मिएको थियो भनिकन। तर बाइबलमा चाहिँ यति साह्रो स्पष्ट लेखिदिएको छ। हामी देख्छौँ हाम्रो अहिले हुनु त हामी त्यस समय हामी जन्म हुँदाखेरि हाम्रो मम्मीहरूले हामीलाई कति दुःख गरेर बढाउनु भयो होला, होइन? हाम्रोमा त्यस्तो प्रकारको फेसिलिटीहरू थिएन। हामीलाई हाम्रो मम्मीहरूले धेरै दुःख गरेर आफ्नो मजेत्रो, आफ्नो लाउने लुगाले पनि पोको पारेर हामीलाई हुर्काउनु भयो होला, बढाउनु भयो, होइन? तर अहिले फिलहाल चाहिँ कस्तो छ, जन्मेको नानीहरू अब जन्मिन्छ भनेपछि हप्ता 10 दिन अगाडि नै उहाँहरूको त्यो नानी बालको नानीहरूको निम्ति उनीहरू एकदम फुल प्रिपरेसन, एकदम तयारी, लुगा किनी, के गरी के गरी एकदम तयारी हुन्छ। तर उहिलेको बाजेहरूले के भन्दछ, यसको एउटा उखान छ, यसलाई एउटा उखान छ त यो उखान तपाईँहरू आफै सम्झेर जानुहोस्। अहिलेको नानीहरू जो जन्मिनुभन्दा अगाडि न्यानो न्यानो लुगाहरू, एकदम सफ्ट नरम खालको लुगाहरू तयारी। तर यीशु प्रभु जन्मिँदा हेर्नुहोस् त, यीशु प्रभु जन्मिनु एकदमै दुःखको अवस्था हामी त्यहाँ देख्छौँ। त्यहाँ एउटा मतलब ठाउँ चाहिँ यस्तो खालको ठाउँ छ, हेरोद राजाको टाइममा त्यो एउटा मैदानमा, तर एकदम जान्ने बुझ्नेहरू, एकदम धनीहरूले, ठुला बडाहरूले त्यहाँ क्याम्प लगाइसकेको थियो, जहाँ कि प्रभु गएर पैदा हुने ठाउँ चाहिँ यति साह्रो सकस्त भएको ठाउँ हामी देख्छौँ। अनि त्यहाँ यसरी पनि भनेको छ कि प्रभुको निम्ति चाहिँ जन्मने त्यहाँ पौवामा ठाउँ थिएन भनेको छ। अब यो एउटा पौवा शब्दले चाहिँ तपाईँ र हामी होल इसाईहरूलाई, इफिससको इसाईहरूलाई मात्र होइन, तर प्रभुलाई जति पछ्याउने जनहरू छन्, यी दिनमा प्रभुको जन्मदिवस मानिरहनेहरूको निम्ति पनि छ कि आज त्यो ठाउँमा चाहिँ प्रभुको निम्ति जन्मने पौवामा ठाउँ थिएन भनेको छ। हामी के बुझ्छौँ भने चाहिँ वचनले हामीलाई यसरी भन्दैछ कि हामी प्रभुलाई यो क्रिसमस अवधिमा उहाँको जन्मनु भएको दिनलाई हामी गीत गाउँछौँ, होइन? किसिम किसिमको गीतहरू हुन्छ। अनि हाम्रो क्यारोलको लिडरहरूले एउटा न एउटा बाइबलको भर्सहरू दिएको हुन्छ, होइन? तर एउटा भर्समा चाहिँ, एउटा शब्दमा चाहिँ यस्तो प्रकारको छ कि प्रभुको निम्ति जन्मने पौवामा ठाउँ थिएन, अनि उहाँ गाईको गोठमा जन्मनु भयो। गाईको गोठ मिन्स अब त्यो कुँडो खाने डुँडमा। हामीले गीत सङ्ग्रहको गीतहरूतिर हेऱ्यौँ भने त्यहाँ एकदम रहस्यमय गीतहरू हामी पाउँछौँ।
त्यहाँ कुँडो खाने, गाईले कुँडो खाने डुँडमा प्रभुलाई आमाको लुगामा, आमाको मजेत्रोमा लपेटेर होला, होइन, एउटा साल बोकेको थियो होला। अनि त्यो सालमा प्रभुलाई लपेटेर त्यहाँ राखेको पराल पहिलो ओछ्यायो, त्यसको माथि प्रभुलाई पोको पारेर त्यहाँ ओछ्याएको हामी त्यो अनुभव गर्छौँ। अनि हामीले कतिवटा कुरोहरूमा हामी देख्छौँ प्रभुलाई यसरी नै सुताएको छ। जुन चाहिँ मेन व्यक्ति संसारको निम्ति, जो चाहिँ मेन व्यक्ति भएर प्रभु जन्मनु भएको छ, उहाँलाई चाहिँ निच ठाउँमा उहाँको जन्म भएको हामी देख्छौँ। कारण किन? प्रभुलाई जन्मिने ठाउँै थिएन। अनि रहेको जति मानिसहरू थियो उनीहरूले वास्ता नगरेको हामी देख्छौँ। अनि यो शब्दले हामीलाई के देखाउँछ भने तपाईँ हामी जति पनि प्रभुका लोकहरू छौँ, संसारमा छौँ, प्रभुको जन्मको हामी ख्याल गरिरहेछौँ, हामीलाई खुसी लागिरहेछ। पहिला हामीहरू सानोमा हुँदाखेरि यो क्रिसमस आएपछि हामीलाई नयाँ लुगा लाउनु पाउँथ्यो, होइन, नयाँ लुगाहरू हाम्रो निम्ति हुन्थ्यो। अनि अब बाबा आमाले क्रिसमसमा हामीलाई नयाँ नयाँ लुगा दिन्छ, आमा एकदम खुसी भएर हामी स्कुल पनि छिटो जान्थ्यो, स्कुलबाट छिटो आउँथ्यो। अनि छुट्टी भएपछि एकदमै इन्जोयमेन्ट हाम्रो। अनि झन् त्यो क्रिसमसको दिन हामी नयाँ लुगा लगाएर क्रिसमस जानु पाउँदा, चर्च जानु पाउँदा अति नै हामी खुसी। अब म चाहिँ सबैभन्दा ठुलो त्यस्तै खालको सम्झिने क्या। तर खासैमा प्रभु तपाईँ र मेरो हृदयभित्र जन्मनु चाहनुहुन्छ रहेछ। बाइबलको विपरीत वचनहरूलाई हामीले निहालेर हेर्दा, आत्मिकी तौरले निहालेर हेर्दा चाहिँ प्रभु त्यस ठाउँमा प्रभुको निम्ति पौवा थिएन, ठाउँ थिएन। अनि प्रभु एउटा अलग्गै ठाउँमा जन्मनु। आज धेरैजना जय मसीहको फ्यामिलीमा, जय मसीहको मण्डलीहरूमा, जय मसीहको जीवनमा प्रभुको जन्म भएको हामी देख्दैनौँ। किनभने उनीहरूले प्रभुलाई ठाउँ दिन सकेको छैन। अनि प्रभुले जन्म भइसकेर बादमा चाहिँ उहाँले यरूशलेम मन्दिरमा 12 वर्षको उमेरमा यरूशलेम मन्दिरमा जाँदाखेरि जस्तो उहाँ यरूशलेमको जन्ममा उहाँले कष्ट सहनु परेको थियो, त्यति बेला त प्रभु अब अननोन हुनुहुन्थ्यो। बालक भर्खर जन्मेको, राति जन्मेको बालक, सायद 2 दिन 3 दिन कति उहाँ त्यहाँ आमा मम्मीले राख्नुभयो होला। त्यसको बादमा उहाँहरूको नामकरण भइसकेपछि सबै ज्योतिषी गोठालेहरूले पनि सबै भेटघाट गरिसकेपछि उहाँहरू फेरि एबाउट बेथलेममा फर्किनुहुन्छ। अनि त्यो समय चाहिँ हामी के देख्छौँ भने चाहिँ यो वचनलाई मात्रै हामी हेरौँ। जब हामी प्रभुको सङ्गतदेखि बाहिरियौँ भने, प्रभुको डरदेखि हामी बाहिरियौँ भने, सुसमाचार सुनाउनुको अर्थ नै के छ? नडराऊ, आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, एउटा बालकलाई डोरमा सुताएको र लुगाले बेरेको भेटाउनेछ। नडराऊ शब्द छ। हामी चाहिँ प्रभुको वचन सुनाउनु डराउँछौँ, प्रभुको वचन दिनु डराउँछौँ, प्रभुको वचनको काउन्सिलिङ दिनु डराउँछौँ, भूत प्रेतदेखि डराउँछौँ, हरेक कुरोदेखि डराउँछौँ। अनि संसारको लोभ लालचमा हामी फसिन्छौँ, संसारको यावत कुरोहरूमा हामी फसेर जान्छौँ। हाम्रो हृदयभित्र चाहिँ सफा राखी छोडेको हृदयलाई चाहिँ शैतानले चाहिँ कसिङ्गार थुपार्नु खोज्छ, शैतानले कसिङ्गार लगाइदिन खोज्छ, समस्या लगाइदिन्छ, नराम्रो कुरोहरू लगाइदिन्छ। अनि हामी के हुन्छौँ? मैला हुन्छ। त्यस्तो मैला ठाउँमा चाहिँ प्रभुले जन्म लिनुहुन्न भनेको कुरो। यरूशलेम मन्दिरमा यस्तै कुरो देख्नुभयो। दाउदले बनाएको यरूशलेम मन्दिरमा, आफ्नो पिताले पुर्खाले बनाएको यरूशलेम मन्दिरमा प्रभु बढिसकेपछि 12 वर्षको उमेरमा उहाँ त्यो मन्दिरमा जानुभयो। अनि उहाँले के देख्नुभयो? परेवा बेच्नेहरूलाई, पैसा साट्नेहरूलाई इत्यादि इत्यादि त्यहाँ कुरोहरूलाई उहाँले देख्नुभयो। अनि त्यो सबै कुरो उहाँले हटाइदिनु भयो भनेको छ। प्रभु चाहिँ हृदयभित्र आउनुभएपछि चाहिँ जब हामी उहाँलाई एक्सेप्ट गर्छौँ, उहाँलाई मेरो व्यक्तिगत मुक्तिदाता हुनको निम्ति उहाँ जन्मनु भएको छ भनिकन हामी विश्वास गर्छौँ, प्रभुले हाम्रो भित्रको कुरोहरूलाई निकालेर बाहिर फ्याँक्नुहुन्छ। तब पो उहाँ अनि हामी भिन्दै हुन्छ, हामी भिन्दै हुन्छ, हामी जयमसीहरू भिन्दै हुन्छ, हामी पहिला जस्तो हुँदैन। हो, हामी लुगाफाटा लाउँछौँ होइन, पहिला मुख धुँदैन थियो भने अब धुनु थालेको छ, पहिला केस कोर्दैन थियो भने अब हामी केस कोर्न थालेका छौँ होइन, हामी टाइटी हुन्छौँ। किनभनेदेखि हामी एउटा एक इसाई हौँ। प्रभुका लोकहरू जहीँ पनि हामी देख्छौँ एकदम साफ सुग्घर चटाक चिटिक भएको हामी देख्छौँ। तपाईँहरू बाबुहरू हेर्नुहोस् त, यहाँ आमाहरू हेर्नुहोस्, तपाईँहरू कति निट एन्ड क्लिन भएर एकदम सफा भएर आउनुभएको छ। किन? किनभने हामी क्रिस्चियन हौँ। तर जस्तो बाहिर हामी सफा सुग्घर छौँ, त्योभन्दा अझ भित्र पनि हामी सफा भएर सधैँ जिउने जीवन हुनुपर्छ, कोसिस हाम्रो हुनुपर्छ। यसै कारण चाहिँ बाइबलले चाहिँ के भन्दैछ भने वचन चाहिँ सुन्ने मात्र होइन, त्यसलाई पालन गर्ने पनि हुनुपर्छ। हाम्रोमा एउटा आदत छ, वचन हुन आँटेको छ, सबैजना बसौँ है भन्छ, सबजना बस्छ, तर खालि सुन्छ, पालन गर्दैन। नगर्नु है भन्ने कुरो अघि गरिरहेको हुन्छ, नखानु है भन्ने कुरो अघि खाँदै गरेको हुन्छ, नहेर है भनेको कुरो अघि हेर्दै गरेको हुन्छ। पालन भयो? अहिले त फोनतिर पनि किसिम किसिमको नक्साहरू निकालेर टाइम पास गर्दै गरेको। म वहीँ जोराबङमा फेस्टिभलमा बसिरहेको थिएँ, एकजना भाइ आयो, 11-12 वर्षको भाइ, उसको आमाको गोजीबाट फोन निकालेर लग्यो। टाढो जान्छ होला भने ती नजिक, अब गाली गर्नु कसको छोरा हो कसको छोरा हो, उसले चाहिँ कोनि के खेल्दो रहेछ त्यो फोनमा, के खेल्छ भन्छ, के खेल्छ,
गेम।
गेम कोनि के के खेल्दो रहेछ नि, उता माइकको हल्ला त्यस्तै, उसको हल्ला भिन्दै, त्यति साह्रो डिस्टर्ब। निस्केर जाउँ भन्दा पनि चेयरमा लेखिरहेको छ पास्टर बस्नुपर्ने ठाउँमा पास्टरै लेखिदिएको छ, हामी त्यहीँ बस्नु पऱ्यो, फाल्टो ठाउँ जानु भएन, भोलिन्टियर सर होइन तपाईँको सिट त पर गइदिनु लग्दैछ त्यहीँ बस्नु। अनि आज हाम्रो नानीहरूले पनि यो फोनमा यस्तो लत बसेको छ। ठुलो अलिक ठुलो ठुलोको त कुरै नगरौँ अब, यो बिचमा हाम्रो बाइबलभन्दा ठुलो चाहिँ मोबाइल पसिहाल्छ। बाइबलको वचनहरूलाई वास्ता नगर्नुको निम्ति म कति घरतिर जान्छु, तपाईँहरूको घरतिर त नानीहरूले त्यसरी हातमा मोबाइल बोकेको म देखेको छुइनँ। ठुला बडाहरूको घरतिर म जब जान्छु उहाँहरूले मलाई बोलाउनुहुन्छ, पास्टर तपाईँ आइदिनुहोस् भनेर म जाँदाखेरि नानीहरूले मोबाइल मागेर लान्छ, अनि अलिक पर गएर त्यो चेयरमा आरामसे बसेर उनीहरू मोबाइल हेर्न थाल्छ। कहिले राम्रो हेरेको हुँदैन उनीहरू। बाइबल चाहिँ त्यसरी पढिदिए चाहिँ कति राम्रो हुने थियो। एभ्रिथिङ सुरुदेखि अन्तसम्मको कुरो, फेरि पछिबाटको कुरोहरू यहीँ नै लेखिदिएको छ। गवाही साक्षी। यहाँ भाइ सञ्जयले भन्नुहुँदै थियो, यहाँ वचन उयो एउटा वचन दिनुभएको थियो, सायद पहिला तिमोथी दोस्रो अध्यायको सायद 5 पद होला, त्यो भाइले पुरा पढिदिनुहोस् त। पहिला तिमोथी दोस्रो अध्यायको 5 पद, तिमीले हाफ शब्द मात्रै भन्यो, त्यसको तल अर्को शब्द पनि छ। दोस्रो अध्यायको 5 पद।
अच्छा, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बिचमा एउटै मध्यस्थ पनि छ, अर्थात् येशू ख्रीष्ट जो मानिस हुनुहुन्छ।
अझै हुनु।
5:6 उहाँले सबैको छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो, उहाँको साक्षी ठिक समयमा दियोस् भनेर हो।
Thank you. साक्षी, टेस्टिमोनी, टेस्टिमोनी, गवाही। तपाईँ र हामी चाहिँ सबै गवाही हामी बनेका छौँ। प्रभुको यो जन्मदिवसको गवाही बने। कति ठाउँतिर चाहिँ क्यारोल खेल्नेहरू पनि अलिक भिन्न भिन्नै प्रकारले भएर हिँड्दैछ। लास्ट इयर धेरै धेरै कुरोहरू पनि आयो। कोर्टको गोजीतिर क्वार्टर थियो भने पनि सुन्यो, त्यो चाहिँ जोसको लागि होला। कहाँ सेलिन्छ, पेट्रोल सक्छ, जोस त्यो लगायो फेरि कराउँदै हिँड्यो। यो बाइबलमा हेऱ्यो भने गोठालाहरू त्यसो गरेको छैन त, ज्योतिषीहरूले त्यसो गरेन।
ताराको निशानामा, ताराको निशानामा गएको छ। अहिले हामीलाई तारा पनि पर्दैन, झन् छ्याङ्गै उज्यालो छ, होइन? त त्यति बेला चाहिँ, त्यति बेलाको गोठालाहरू किन चाहिँ ताराको निशाना पर्नु पर्थ्यो भने जहाँ चाहिँ एकदम प्रभु मुक्तिदाताको जन्म भएकै छ, त्यति बेला रेलगाडी पनि थिएन, मेसेन्जर पनि थिएन, कोही पनि थिएन। तर उहाँलाई स्वर्गदूतले सबै गाइड गरेर पुर्याएको कुरो हामी बाइबलमा हेर्छौँ। सो then हामीले बाइबल चाहिँ पढ्नुपर्छ भनेको कुरो चाहिँ यही हो। बाइबल पढ्दैन त मिकाको होसेको किताब 6:4 पदमा मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको छ। बाइबल पढ्दैन, बाहिर आफ्नै ओन नलेज मात्रै भन्छ, रिस मात्रै गर्छ। धेरैजना बाउहरू रिसा पनि हुन्छ है, याद गर्नुहोस्। क्रिस्चियनहरू साह्रो रिस गर्नु पनि काम राम्रो होइन, माथि धोकाको हुन्छ। अनि यो क्रिसमसको अवधिमा हामीहरू प्रभुलाई खुसी बनाउनु छ, किनकि प्रभुले हामीलाई खुसी बनाउनु भएको छ। किन यो खुसी चाहिँ के हो? प्रभु तपाईँ र मेरो निम्ति उद्धारकर्ता भएर जन्मनु, उद्धारकर्ता भएर, मुक्तिदाता भएर, अनि तपाईँ र मेरो निम्ति मुक्तिदाता भएर जन्मनु भएको कुरा चाहिँ कतिको खुसीको कुरो हो। हामीले एक्सेप्ट गर्नु सक्नुपर्छ। हामीले प्रभुलाई आफ्नो मनभित्र कसिङ्गरलाई निकालेर फ्याँकेर प्रभुलाई विदिन यो समयमा चाहिँ प्रभुको जन्म चाहिँ हाम्रो हृदयभित्र दिलाउन सक्नुपर्छ। जब हृदयभित्र प्रभुलाई हामीले राख्न सक्यो भने सधैँ नै हामी प्रभुको साथमै रहन्छौँ। मृत्युपछि हामी सबैजना स्वर्ग जान इच्छा हुन्छ, स्वर्गै जान्छौँ। म अघि एकजना यहाँ भाइसँग, हाम्रो चाइना भाइसँग म कुरा गर्थेँ एकजना लामाको विषयमा। त्यो चाहिँ मैले चाहिँ चाइनाको लामाको विषयमा कुरा गरेको। उसले संसार बस्दा धेरै कुरोहरू गरे होइन, तर पछिबाट उसले धोका पायो। मैले ध्वजा गाडेको, पानी चढाएको, मूर्ति पुजेको, एभ्रिथिङ त्यो केही पनि होइन रहेछ, केही होइन रहेछ। उसले जब माथि पुगेर माथिको मान्छेले भन्छ, ती कहाँ गएको तिमी भन्दाखेरि चाहिँ म त यहाँ स्वर्गमा पाएको, यो स्वर्गको बाटो होइन, तिमी स्वर्ग जान्छौ भने फेरि तल पृथ्वीमै जाऊ, तलै जानु पऱ्यो, फेरि बाटो त तलैबाट पनि छ, तिमीले तलैबाट भुलेको छौ। तल पृथ्वीमा, तल जाउको अर्थ चाहिँ तल पृथ्वीमै छ बाटो। Because किनभने यीशु प्रभुले भन्नुभएको छ, बाटो सत्य र जीवन चाहिँ मै हुँ, म बाहेक कोही पिता कहाँ पुग्दैन। र तपाईँ हामी सबैले यी समयमा प्रभुलाई पाएका छौँ। प्रभुको जन्मदिनको खुसियालीमा हामी छौँ। र म मेरो जीवनमा मात्रै खुसी होइन, तर मेरो फ्यामिलीमा पनि खुसी हुनुपर्यो। मबाट मेरो मिसेस पनि खुसी हुनु पर्यो, मबाट मेरो हस्बेन्ड पनि खुसी हुनु पर्यो, मबाट मेरो अवस्थाबाट मेरो परिवारै खुसी हुनु पर्यो। तर कडा खाएर मात्रै खुसी चाहिँ होइन। अनि त्यो कडा खाने घरमा, कडा खाने जीवनमा, कडा खाने फ्यामिलीमा प्रभुको आशिष पनि हुँदैन। त्यो चाहिँ नरकको भागीदार मात्रै, त्यो स्वर्गको अधिकार हुँदैन। पहिला कोरिन्थी हेर्नुहोस्, बाइबल हेर्नुहोस्। किन मैले बाइबल पढेको छु, म तपाईँहरूलाई बाइबलबाटै नै म भन्दैछु। पहिला कोरिन्थीको किताब 6 अध्यायको 9-10 पढिदिनुहोस्। सञ्जय भाइ नै अलिक छिटो होला। आमाहरू एनीबडी?
पहिलो कोरिन्थी
6 अध्यायको 9 र 10 हेर्नुहोस् र सुन्नुहोस् है तपाईँहरू।
9मा अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? न ठगी हो, व्यभिचारीहरू, मूर्तिपूजकहरू, जारी गर्नेहरू, लुच्चाहरू, पुरुषगामीहरू। 10मा चोरहरू, लोभीहरू, मतवालाहरू, गाली गर्नेहरू, लुटेराहरू, परमेश्वरको राज्यको हकदार हुने छैन।
हुँदैन, हुने छैन भनेको छ। अब के मैले यसरी भन्नु तपाईँहरूलाई, मण्डली मण्डलीमा गएर चाहिँ यसरी भन्नु, मतवाला पनि हुन्छ अधिकार, व्यभिचारी पनि हुन्छ अधिकार भनेर भन्दै हिँड्नु। बाइबलले यो कुरो दिँदैन। यहाँ बाइबलमा यसरी लेखेको, यसमा मैले थप्नु पनि सक्दिनँ, होइन यो चाहिँ अलिक बेसी लगाएछ भनेर घटाउनु पनि सक्दिनँ। प्रकाशको किताबमा भनेको छ, यो वचनलाई जसले घटाउँछ जसले बढाउँछ त्यो दिन त्यसको इन्साफ पनि हुन्छ भनेको छ। इन्साफ हुन्छ। हामीलाई घटाउनुको पनि पर्मिसन छैन, बढाउनुको पनि पर्मिसन छैन। यो खुसियालीको महिनाभित्र हामी प्रभुलाई हाम्रो फ्यामिलीमा हामीले राख्नु पर्यो। मलाई एउटा लेप्चा गीत चाहिँ याद छ कि तपाईँहरूले कसैले पनि बुझ्नुहुन्न। तल लिङ्ग्यमतिर मैले यो गीत गाएँ मात्रै मजा आउँछ उनीहरूलाई मात्रै, तपाईँहरूलाई मजा आउँदैन। तर अङ्ग्रेजीमा एउटा गीत छ, Jesus in the family what happy happy, याद छ? याद छैन। लु म गाइदिन्छु, तपाईँहरूले सुन्नुहोस् ल, कान चाहिँ ठाडो पारिहाल्नुहोस्। Jesus in the family, happy, happy home, happy, happy home, happy, happy home. जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। यो आवरमा, यो समयहरूमा प्रभु हाम्रो परिवारमा हामीले welcome गर्नुपर्छ, हामीले स्वागत गर्नुपर्यो प्रभुलाई। त्यसको बाद हृदयभित्र प्रभुलाई हामीले स्वागत गर्नु। स्वागत गर्नुको अगाडि हामीले मन साफ गर्नुपर्छ। तब चाहिँ प्रभुको उपस्थिति हृदयमा, तब चाहिँ हामी अघि हामीले भाइ सञ्जयले पढ्नु भएको थियो एउटा वचन, साक्षी, हामी असल साक्षी। इसाईहरूले परमप्रभुको वचनलाई राम्रो नपढेको कारण चाहिँ अपोजिट कुरोहरू जाँदैछ। हामीलाई चाहिँ कसले हेर्छ ल भन्नुहोस् त, कसले हेर्छ? कसले हेर्छ तपाईँ र मलाई चाहिँ? कसले हेर्छ होला? कसले हेर्छ? हामीलाई भाइको घरको छेउमा एउटा अन्य जाति छ, हो, एउटा अन्य जाति छ, तिम्रो घर इसाईको भयो, उसको घर अन्य जातिको भयो भनेदेखि अन्य जातिले चाहिँ तिमीलाई सधैँ नै हेर्छ, सधैँ नै तिमीलाई चियाउँछ। यो चाहिँ प्रभुको विश्वासी है, ऊ चाहिँ यो भाइ चाहिँ विश्वासी हो भनेर चाहिँ सबै तिमी कहाँ जान्छौ, के खान्छौ, कस्तो बोल्छौ, कसरी प्रार्थना गर्छौ, के गर्छौ, सबै तिमीलाई सधैँ हेरिबस्छ। तिम्रो एउटा मुखबाट दुर्वाच्य वचनहरू जब निस्क्योपछि उसले के रेकर्ड गर्छ? विश्वासी भएर त यस्तै हो, कम्ती मलाई त भनेन त हो। बाइबलमा यो कुरो लेखेको छ। रोमी दोस्रो अध्यायको 24 पदमा हेर्नुहोस् त, साक्षी चाहिँ त्यहाँ छ। रोमी दोस्रो अध्यायको 24 पदमा हामी इसाईहरू एकदमै होसियारी हुनुपर्छ, हामी होसियारी भएर जिउनुपर्छ। हाम्रो हिँडाइ डुलाइ, हाम्रो सेवकाई गराई, अझ अब तपाईँहरू 2 दिन 3 रात, 2 रात 3 रात क्यारोल खेल्नु हुँदैछ होइन? क्यारोल खेल्दा एकदम प्रभुसित प्रार्थना गरेर एकजुट तपाईँहरू भेला हुनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई गुहार माग्नुहोस्। हामीबाट अप्ठ्यारो कुरो हुनदेखि प्रभु तपाईँले बचाइदिनुहोस्। तपाईँहरू जङ्गलभित्रै भए पनि, बाटो कुनामा भए पनि, बाटोमै भए पनि ग्रुप तपाईँहरू भेला भइसकेपछि प्रार्थना गर्नुहोस्। तब चाहिँ तपाईँहरूको सुसमाचारको क्यारोललाई तपाईँले सुरु गर्नुहोस्। पढौँ भाइ।
दोस्रो कोरिन्थी रोमी 2:24मा, किनभने यस्तो लेखिएको छ, अन्य जातिहरूमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ।
2को भएको छ। हामी अन्य जातिहरूको भित्र छौँ, अन्य जातिहरूले हामीलाई देख्छ। हामीलाई चाहिँ के भन्छ, परमेश्वर चाहिँ हाम्रो प्रभु चाहिँ कस्तो हुनुहुन्छ? लाइट, हाम्रो प्रभु चाहिँ ज्योति हुनुहुन्छ। म संसारको ज्योति हुँ भनेको छ नि प्रभुले। अहिले त्यो वचन सोध्यो भने सायद तपाईँले नबताउने रहेछ। हाम्रो परमेश्वर चाहिँ ज्योतिको परमेश्वर हुनुहुन्छ अनि ज्योति नै ज्योति भएर संसारमा आउनुभएको छ। उहाँलाई पछ्याउनेहरूले त्यो ज्योति उहाँले दिनुभएको छ, त्यो ज्योति दिनुभएको छ। अनि तिनीहरू सबै ज्योतिको सन्तान भएको छ। तपाईँ हामी सबै हामी ज्योतिको सन्तान, तर हामी संसारको यावत कुरो लिएर हामी प्रभुदेखि अलग भयो भने फेरि त्यो अन्धकारको सन्तान भएर जान्छ। अन्धकारको सन्तान भएपछि ठोक्करको कारण बन्छ त्यो। हरेक त्यो संसारको कुरोमा निसासिएर जान्छ। अनि उनीहरूको निम्ति यो चाड, यो प्रभुले प्रभु जन्मदिन, प्रभुको जन्म भएको दिन वास्ता पनि हुँदैन। प्रभु कहिले जन्मिँदैछ, कहिले उँधो जाँदैछ, कहिले उकालो आउँदैछ, कहिले आउने हो, वास्ता हुँदैन। तर जुन दिन ऊ सङ्कटमा पर्छ त्यो दिन चाहिँ हे प्रभु, कहिले मत्ती 7:21 पद पढ्नुहोस् त। मत्ती 7:21 पद तपाईँहरूले छिटो छिटो खोलेर पढ्नुभयो भने त छिटै भन्ने थिएँ, तर तपाईँहरूले बिर्सिजाँदाखेरि खोल्नु हुँदैछ। मत्ती 7:21
मलाई प्रभु प्रभु,
मत्ती 7। हुन्छ हुन्छ।
भन्नुहोस्, पढ्नुहोस्।
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न पाउने छैन, तर त्यो जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ।
मेरो पिताको इच्छा पालन गर्दछ। बुझ्नुभयो? तपाईँ र म चाहिँ परमेश्वरको इच्छा पालन गर्ने हुनुपर्छ मृत्युसम्म, मृत्युसम्म। अब यहाँ तपाईँहरू कतिजना ओल्ड एजमा कन्भर्ट हुनुभएको छ, प्रभुमा आउनु भएको छ। अब तपाईँहरूको त्यहाँदेखि जोडेर लानुहोस् उता मृत्युसम्म प्रभुको आज्ञाकारी भएर, प्रभुको असल साक्षी भएर, प्रभुलाई सधैँ प्रभुको डर राखेर जिउने हुनुपर्यो अन्तसम्म। म यहाँ निम्गोङ आउँदाखेरि हाम्रो भाइ एलबीको, लेट एलबी राईको मलाई बहुतै ख्याल आउँछ। उहाँसित मेरो लामो बहस हुन्थ्यो, बातचित हुन्थ्यो, अरू विषय हुँदैन, बाइबलको विषयमा उहाँले बहुत मलाई सोध्नुहुन्थ्यो। अनि म पनि टाइम गएको मलाई पनि ख्यालै हुँदैन। किन? किन म चाहिँ भर्खरको कन्भर्टेड, अनि प्रभुको वचनको एकदमै तिर्सना भएको, किनभने ऊ तृषित आत्मा थियो उसकोमा, प्रभुको वचनको तृष्णा भएको। दाउदले त्यसै भन्दैन नि, प्रभु तपाईँ परमेश्वर तपाईँको वचनको तृष्णा म गरिरहेछु, तपाईँ कहिले आउनुहुन्छ र मेरो आत्मालाई तृप्त गराउनुहुन्छ। भजन 42 तपाईँले पढ्नुहोस् त, भजन 42 4, 5, 6
कसरी म मानिसको घुइँचोको साथमा जाने गर्थेँ, जय जयकार र धन्यवाद उत्सव मनाउने भिडको अगुवा भएर परमेश्वरको भावनामा ताती लाग्दै जाने गर्थेँ। यी कुराहरू साँझ सम्झँदा मेरो आत्मा दुखित हुन्छ। हे मेरो आत्मा, त किन ऊभित्रै खिन्न हुन्छस् र मेरो आनन्द अन्तस्करणमा त किन व्याकुल हुन्छस्? परमेश्वरमा आशा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो सहायक र मेरा परमेश्वर हुनुहुन्छ। 6 पनि
2 पद पढौँ।
2मा, मेरो आत्मा परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले आएर परमेश्वरको सामने देखा परौँ?
देखा परौँ। यो तिर्खाउँछ भनेको कुरो चाहिँ सङ्गतिको एउटा मतलब चाहना गर्नु है, परमेश्वरको वचनको चाहना गर्नु, परमेश्वरको उपस्थितिको चाहना गर्नु, परमेश्वरको सङ्गतिको चाहना गर्नु, यो कुरो छ। अब परमेश्वरको सङ्गतिले चाहिँ हामीलाई के देखाउँछ? जब चर्चमा हामी सधैँ जान्छौँ, सानो सानो कटेज मिटिङ, सङ्गति फेलोसिपहरू तपाईँहरूको जे हुन्छ, हामी जे सङ्गतिहरू गर्छौँ त्यसमा सधैँ हाम्रो उपस्थिति हुनु चाहिँ ठुलो कुरो छ।
ठुलो कुरो छ। पहिला यूहन्ना 1:7 पदमा तपाईँले पढ्नुहोस्। त्यहाँनिर जब हामी सङ्गतिमा जान्छौँ, हामीलाई ठुलो लाभ रहेछ। के रहेछ भाइ, पढ्नु त। पहिला यूहन्ना 1:7 पद। 1:7।
तर जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ, हामी पनि ज्योतिमै हिँड्छौँ भने त एउटासँग अर्काको हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
Thank you. So सङ्गतिले चाहिँ यस्तो गर्छ। सङ्गतिमा जब हामी जान्छौँ नि, सङ्गतिमा अब सपोज यो घर चाहिँ तपाईँको यहाँ हाम्रो सिमी भाइको छ भनेदेखि चाहिँ अब उहाँले नै एनाउन्स गर्यो, अर्को पालि चाहिँ मेरो घरमा छ भनिकन उहाँले एनाउन्स गर्नुभयो। अनि तपाईँहरू आउनुभयो यो सङ्गतिमा। आउँदाखेरि चाहिँ तपाईँहरू सङ्गतिमा आएर बस्दाखेरि बसिसकेपछि तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस्? एकजना तपाईँ एकजना आउनुभयो अरे, भाइ एकजना फर्स्टमा आउनुभयो, भाइ आएर उहाँले भन्नुभयो, होइन भाइ बस्दै गरेर आउँछ होला साथीहरू भनेर तपाईँ फर्स्टमा आएर बस्नुभयो, तपाईँले के गर्नुहुन्छ? भाइ के गर्छ? प्रार्थना। ओके। सञ्जय भाइ के गर्छ तिमी? गुड। सबैभन्दा पहिला हामी जब सङ्गतिमा आएर जहाँ बस्छौँ, प्रभु म तपाईँको सङ्गतिमा म आएको छु, यो सङ्गतिमा है, सङ्गतिमा रहनु मन लाग्यो, प्रभु मेरो पापलाई प्रभु तपाईँले धुनुहोस्, मलाई सफा बनाउनुहोस्, तपाईँको दिएको वचनहरू म आजको समयमा आशिषको हात तपाईँ र मेरो माथि राख्नुहोस्। अनि हाम्रो पाप धुएको हामी त्यो पाप धुनुको निम्ति हाम्रो भित्रको कचेडा चाहिँ निकालिदिनुपर्छ। ओके, हाम्रो भित्रको कचेडा निस्केको छ भने चाहिँ हाम्रो पाप निश्चय निस्किन्छ। तर मुखले चाहिँ हामीले प्रभुसित प्रार्थना गर्छौँ, यहाँ भित्र चाहिँ दुनियाँभरको खाँदिराखेको छ भने चाहिँ हुँदैन। यहाँभित्रबाट पनि हामीले ओपन निकाल्नुपर्छ। त्यो चाहिँ हो असल पश्चाताप प्रभुसित गर्नु। जब पश्चाताप छैन, हाम्रो जीवन एज it is जस्तो पहिला थियो त्यस्तै हुन्छ। त्यसकारण हामी सबैले सधैँ प्रार्थना गर्नुपर्छ, प्रभुसित प्रार्थना गर्नुपर्छ। यो क्रिसमसको आवरमा प्रभु त्यस्तो दुःखदायक अवस्थामा मेरो निम्ति जन्मनुभयो, हाम्रो निम्ति जन्मनुभयो है। अनि हामीलाई उद्धार गर्नुको निम्ति, हामीलाई त्यो प्लेस स्वर्गमा पुर्याउनुको निम्ति प्रभु त्यो दुःखदायक ठाउँमा जन्म लिनुभयो। अनि प्रभुको के हामीले प्रशंसा नगर्नु? प्रभुमा धन्यवादी नबन्नु? प्रभुलाई हामी सधैँ प्रभुमा हामी धन्यवादी बन्नु। हाम्रो जे जस्तो अवस्था हो किन नहोस् हाम्रो, तर पनि हामी प्रभुमा सधैँ thanks giving mind, हामी प्रभुमा धन्यवादी जीवन मन तपाईँ र मेरो हुनुपर्छ। अनि प्रभुले तपाईँ र मेरो परिवारलाई सधैँ आशिष दिनुपर्छ। अनि यो जुन चाहिँ क्यारोलहरू तपाईँहरू खेल्नुहुन्छ, हामी सबैजना क्यारोल खेल्छौँ। म जहाँ पुगेँ त्यहीँ नै म क्यारोलमा सहभागी बन्छु। अनि हामी क्यारोल खेल्छौँ, गीत गाउँछौँ, प्रार्थना गर्छौँ। प्रभुले त्यही ठाउँमा हामी हरेकजनालाई आशिष पुर्याउनुहुन्छ। प्रभु किन त्यस ठाउँमा त्यसरी जन्मनु भयो भन्दाखेरि एकजना बाउ छोरा चाहिँ बर्खाको समयमा खेतको आली आली यसरी जाँदै थिएछ। खेतको आलीको यस्ता लेफ्ट साइडमा मसिनो खालको कमिलाले यस्तो भुँड बनाएर निकालेको थिएछ। त्यो छोराले लाताले दिइराखेर गइगयो। अन्त बाउले त्यो छोरा त्यो कमिला त दुःख पाइरहेको देखेर चाहिँ त्यो कमिलाको भुँड बाउले हातले बनाउँछ। बाउले त्यो अब यत्रो यत्रो डोँठे हात होला, जति बनायो भत्काएको भत्काएको, जति बनायो बनाउनु त होइन, झन् भत्काएर सकिसक्यो अरे। त्यो भित्र मनमा आत्माले बोल्छ, त्यसरी नै होला परमेश्वर। त्यति बेला हामी पापीहरूको बिचमा परमेश्वर नै खुद सृष्टिकर्ता नै आउनु भएको भएदेखि हामी सबैजना खत्तम हुने थियो।
तर हामी मानिस जातिलाई बचाउनुको निम्ति परमेश्वरले पुत्रमा भइकन मानिस नै, मान्छे नै भएर संसारमा जन्म लियो। के हामीले विश्वास नगर्नु र? के हामी उहाँको चरणमा नजानु र? के हामीलाई उहाँको प्रशंसा नगर्नु र? के उहाँले भन्नुभएको वचनहरूमा के हामीले आज्ञा नमान्नु र? तर जो अनाज्ञाकारितामा जीवन बिताउँछ, जसले परमेश्वरको प्रेमको वास्ता गर्दैन, आज उनीहरूको लागि त्यो दिन चाहिँ दोहोरी दैलो लोकमा हुन्छ। यहाँ बाइबलमा भनेको छ, मलाई प्रभु तर जो जो संसारमा पिताहरू छन्, तिनीहरू तपाईँ र म संसारमा छौँ, परमेश्वरको उपस्थितिलाई किनभने उहाँ यूहन्ना 4:24 आत्मा र सत्यतामा उहाँ सबैजनाको आपद विपदलाई, सबैजनाको हृदयलाई, विचारलाई, सोचलाई उहाँले जान्नुहुन्छ। आमेन। प्रभुको छोटो वचनमा सबै सबैलाई आशिष। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद प्रभु, 2021को 19 तारिक डिसेम्बरमा हामीले प्रभु यस मण्डलीमा रहिकन प्रभु तपाईँको वचनहरूको सेयर गरेका छौँ। प्रभु, हामी तपाईँको वचन सुनेका छौँ, तर सुनेर सुन्ने मात्र होइन, त्यस अनुसार जिउने जीवन पनि हामीलाई दिनुहोस्। धन्यवाद, यी निम्बोङको मण्डलीलाई तपाईँले एउटा असल मण्डली बनाउनु भएको छ। यहाँको जवान भाइहरूलाई, जवान बहिनीहरूलाई, इन्ट्रेस्टेड बाउ आमाहरूलाई प्रभु तपाईँले इनर्जेटिक बनाइदिनुहोस्, आत्माले भरिदिनुहोस्। प्रभु, यो एउटा तपाईँको निम्ति डाँडामा बसालिएको, यो ठाउँ डाँडामा छ, डाँडामा बसालिएको एउटा सहर जस्तो भएको हुन दिनुहोस्, ताकि यहाँहरूलाई सबैले हेर्दा हुँदी यहाँहरूको जीवनबाट प्रभु तपाईँको प्रेम झल्किएको हुन दिनुहोस्। धन्यवाद यो समयको लागि। अब हामीहरू प्रभु तपाईँको प्रभुभोजको टेबलमा हामी जान अगाडि हामी सबैलाई प्रभु तपाईँको नजिकमा भएर आफ्नो कमजोरीलाई पोखाउने, कमजोरीलाई मानिलिने समय हो प्रभु तपाईँले। धन्यवाद दिन्छु सबै वचनमा तपाईँले दिनुभएको आशिषको लागि। येशू प्रभुकै पवित्र नाउँमा।